नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई ICC Men's T20 World Cup 2026 को लाइभ कसरी हेर्ने, मोबाइलमा कसरी हेर्ने, नेपालबाट कसरी निशुल्क रूपमा हेर्ने भनेर म तपाईहरुलाई सिकाउन जाँदैछु। तपाईहरुले लाइभ हेर्न चाहनु भएको छ तर तपाईहरुलाई लाइभ हेर्न आउँदैन भने म तपाईहरुलाई लाइभ हेर्ने तरिका सिकाउँछु। एकदमै सजिलो छ। आइसिसीले नेपालमा निशुल्क रूपमा हेर्ने व्यवस्था गरिएको छ। तपाईहरुले 1 रुपियाँ तिर्नु पर्दैन है। तपाईहरुले आफ्नो मोबाइल र ल्यापटपमा निशुल्क रूपमा हेर्न सक्नुहुन्छ है। आइसिसीको वेबसाइटबाट तपाईहरुले निशुल्क रूपमा हेर्न सक्नुहुन्छ। तपाईहरुले टिभीमा हेर्नको लागि तपाईहरुले कान्तिपुर म्याक्स च्यानलबाट हेर्न सक्नुहुन्छ। कान्तिपुर म्याक्स च्यानलबाट तपाईहरुले टिभीमा हेर्न सक्नुहुन्छ। आज चाहिँ नेपालको म्याच हुँदैछ। 11:15 नेपाल र वेस्ट इन्डिज बीचको म्याच हुँदैछ। तपाईहरुले त्यो टाइममा आफ्नो मोबाइलबाट लाइभ हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई लाइभ कसरी हेर्ने भनेर सिकाउन जाँदैछु। नेपालबाट कसरी हेर्न सकिन्छ निशुल्क रूपमा त्यो म तपाईहरुलाई सिकाउन जाँदैछु। तपाईहरुले भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईहरुले आफ्नो मोबाइलमा T20 world cup हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले आइसिसी अफिसियल भनेर तपाईहरुले सर्च गर्नुहोला है। आइसिसी अफिसियल भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाई चाहिँ यो वेबसाइटभित्र जानुहोला। त्यसपछि तपाईहरुले एक्सेप्ट अल भनेको छ, यसमा क्लिक गर्नुहोला। एक्सेप्ट अल कुकिज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला। यो प्रोफाइल आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यसमा आइडी गराउन पर्ने हुन्छ है। तपाईहरुले साइन अपमा क्लिक गरेर पनि आइडी गराउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले सिधै आफ्नो जिमेल आइडी सेलेक्ट गरेर तपाईहरुले आइडी गराउन सक्नुहुन्छ है। तपाईहरुले फेसबुक आइडीबाट पनि गराउन सक्नुहुन्छ, तपाईहरुले गुगल आइडीबाट पनि गराउन सक्नुहुन्छ, तपाईहरुले एप्पल आइडीबाट पनि गराउन सक्नुहुन्छ है। सबैभन्दा राम्रो चाहिँ गुगल आइडी नै रहेको छ। तपाईहरुले गुगलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो जिमेलमा सेलेक्ट गर्नुहोला, जिमेल आइडीमा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम आउँछ है। तपाईहरुले नाम फेर्न चाहनुहुन्छ भने फेर्नुहोला, नत्र अटोमेटिक आछ भने यस्तै हुन दिनुहोला है। त्यसपछि तपाईले कन्ट्री सेलेक्ट गर्नुहोला। यहाँदेखि तपाईहरुले नेपाल भनेर खोज्नुहोला। त्यसपछि फेभरेट टिम भनेको छ, यसमा चाहिँ तपाईहरुले नेपाल खोज्नुहोला है। मैले चाहिँ नेपाल अन्डर 19 मेन भनेर सेलेक्ट गरेको छु है। यो भेट्यो पहिला। तपाईले जुनसुकै फेभरेट टिम चुज गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले सबैमा टिक लगाउनु होला, यो सबैमा। त्यसपछि तपाईहरुले क्रिएट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको एकाउन्ट चाहिँ बनिसक्यो। अब चाहिँ तपाईहरुले लाइभ हेर्न सक्नुहुन्छ मजाले। आइडी बनिसकेको छ, तपाईहरुले मजाले लाइभ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले हल्का स्क्रोल गर्नुहोला। त्यसपछि तपाईहरुले यो खोज्नुहोला है, लाइभ एन्ड अपकमिङ भनेर लेखेको छ, तपाईहरुले यो खोज्नुहोला। त्यसपछि तपाईहरुले यसमा क्लिक गरेर लाइभ हेर्न सक्नुहुन्छ। भेटिएन भने तपाईहरुले रिफ्रेस गर्नुहोला यो वेबसाइटलाई, यसरी रिफ्रेस गर्नुहोला। अझै भेटिएन भने तपाईहरुले यसमा क्लिक गरेर होममा क्लिक गरेर तपाईहरुले खोज्न सक्नुहुन्छ है। लाइभ एन्ड अपकमिङ भनेर लेखेको छ, तपाईहरुले यसलाई खोज्न सक्नुहुन्छ। अहिले चाहिँ इङ्ल्यान्ड र स्कटल्यान्डको म्याच चलिरहेको रहेछ। तपाईहरुले लाइभ हेर्नको लागि यसमा क्लिक गर्नुहोला है। तपाईहरुलाई हिन्दीमा चाहियो भने तपाईहरुले हिन्दीमा पनि हेर्न सक्नुहुन्छ है। तपाईहरुलाई इङ्ग्लिसमा चाहियो भने तपाईहरुले इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ। नेपालको म्याच चलेको बेला तपाईहरुले नेपाली कमेन्ट्रीबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। तपाईहरुलाई नेपाली चाहियो भने नेपालीबाट हेर्न सक्नुहुन्छ, हिन्दीमा चाहियो भने तपाईहरुले हिन्दीबाट हेर्न सक्नुहुन्छ, तपाईहरुलाई इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसबाट हेर्न सक्नुहुन्छ है। तपाईहरुले लाइभ हेर्नको लागि तपाईहरुले यसमा क्लिक गर्नुहोला है। तपाईहरुलाई कुन मनपर्छ त्यो अनुसार तपाईहरुले चुज गर्नुहोला। म चाहिँ यसमा चुज गरेँ सुरुमै। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ लाइभ चलिरहेको छ है। तपाईहरुले यसरी लाइभ हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले T20 world कपको लाइभ फ्रीमा हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।